यसरी व्यवस्थापन वा संरक्षण गर्दा उक्त क्षेत्रमा रहेको स्थानीय जनताको भूस्वामित्वलाई कुनै असर नपर्ने गरी अभिलेखमा वन, वन क्षेत्र वा बुट्यान क्षेत्र जनिएको जग्गालाई एक पटकका लागि पुनः नक्साङ्कन गरी वन क्षेत्रबाट छुट्याई नेपाल सरकारको नाममा कायम गर्ने अरे। यो कम खतरनाक छ। अनि त्यस्तै गरी चाहिँ उसको चाहिँ के अरे, यो वन ऐनको पनि त्यस्तै छ। त्यसैले चाहिँ यो निकुञ्ज र वन क्षेत्रको जग्गा पहिले आफ्नो नाममा लिने सरकारले, होइन, अनि त्यसपछि वन क्षेत्रबाट टुटाउने के छुटाउने, वनबाट चाहिँ कटाउने, अनि त्यसपछि चाहिँ वितरण गर्ने। त्यसकारण चाहिँ यो तरिका हुँदै भएन, यो गम्भीर छ। त्यसकारण चाहिँ हाम्रो संशोधन, मेरो संशोधन के छ भने मूल ऐनको दफा 12(6) को सट्टा प्रस्तावित गरिएको दफा 12(6) पुरै हटाई साबिककै दफा कायम गर्ने एउटा छ। प्रस्तावित ऐनको दफा 52(ख) को सट्टा प्रस्तावित खण्ड ग को दोस्रो हरफको दोस्रो लाइनको यो हाट, हाटघाट वा बजार शब्द हटाउने, अन्तिम हरफको सुकुम्बासीलाई भन्ने शब्दपछि छानबिन गरी अध्ययन गरी भन्ने शब्द थप्ने। साबिकको ऐनको दफा 52(ख) को सट्टा दफा 2 उपदफा 1 पछि नेपाल राष्ट्रभरि कुनै ठाउँमा आफ्नो घर वा घर परिवारको नाममा जग्गा जमिन नभएको, अथवा मैले अघि व्याख्या पनि गरेँ, यो छ। र दफा 3 को चाहिँ प्रतिबन्धात्मक वाक्य र दफा 4 को चाहिँ प्रतिबन्धात्मक वाक्य चाहिँ हटाउनुपर्छ। मेरो क्लियर छ, प्रष्ट छ। म एउटा कुरा के विश्वास राख्छु भने मान्यज्यूहरूले जुन सरोकार राख्नु भएको छ, संशोधन राख्नु भएको छ, चिन्ता गर्नुभएको छ, होइन, वास्तविक सुकुम्बासी भूमिहीनहरूले जग्गा पाउन्, भूमाफियाहरू दलालहरूले चाहिँ दलालहरूलाई पोस्ने ढोका बन्द गरियोस् र त्यसै अनुसार चाहिँ यो भूमि सम्बन्धी विधेयकलाई चाहिँ सके फिर्ता लिइयोस्, फिर्ता लिइँदैन भने संशोधनहरूलाई सम्बोधन गरियोस्।